यस साइना सुभाष ब्लगलाई धेरै धेरै धन्यवाद। हाम्रो यो सानो चाडबाडलाई आएर कभर गरिदिनु भयो, आफ्नो ब्लगमा उतारिदिनु भयो। प्लिज यो ब्लगलाई लाइक, सब्सक्राइब र सेयर गरिदिएर योगदान गरिदिनु होला। धन्यवाद तपाईँहरूलाई।
नमस्ते सेवारो सम्पूर्णलाई। र आज चाहिँ लिम्बू समुदायको चासोक तङ्नाम र राई समुदायको साकेला उधौली र नेवारी समुदायको यमरी पूर्णिमा र गुरुङ समुदायको तमु लोसारको उपलक्ष्यमा सम्पूर्णलाई सेवारो नमस्कार। र आज चाहिँ म झापाको धरमपुरमा आइपुगेको छु र यहाँ चाहिँ हामी लिम्बू समुदायको महान पर्व चासोक तङ्नाम उधौली पर्व हामी मनाउने क्रममा छौँ। यहाँ हामीसँग एकजना गुरु हजुर हुनुहुन्छ होइन, यहाँको शुभ नाम पाउन?
हजुर हजुर हजुर, म पूर्णबहादुर लाउते।
पूर्णबहादुर लाउती।
हजुर हजुर हजुर, मेरो यही धरमपुरमै हो।
हजुरको घर चाहिँ कता होला? ए हजुर, धरमपुरमै।
हजुर
भनेपछि हजुर यहाँको स्थानीयवासी अनि प्लस अब हजुर गुरु पनि हुनुहुन्छ।
हजुर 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 हजुर
अनि यो चाहिँ अब हाम्रो आज पूजा भइसकेको छ।
हजुर
अनि थोरै यहाँ धेरै यहाँ पूजाहरू गरेको ठाउँहरू मैले देखेँ धेरै होइन, धेरै हाम्रो मागहरू देखेँ। अनि यहाँ चाहिँ कुन कुन मागहरू कहाँ कहाँ हुनुहुन्छ यसो थोरै बताइदिनुहोस् न।
हजुर। यो चाहिँ भनेको कस्तो भने यो हाम्रो लिम्बू कुराबाट चाहिँ मुखप्लुङमाङ भन्छ, तर वास्तवमा हाम्रो नेपाली सबैले बुझ्ने चाहिँ पाथिभरा।
अह हजुर। अह
यो चाहिँ यो पाथिभराको चाहिँ अब म तपाईँलाई यता यहाँ म खोइ भित्र जाउँ।
ए हजुर, पाथिभरा। हजुर
यो पाथिभराको हो।
हजुर।
यो किन स्थापित गरियौँ भने यो पाथिभरा देवता देवी माथि हाम्रो पहाडमा जस्तै पाथिभरा माथि ताप्लेजुङबाट
अह हजुर हजुर।
मङ्सिर पूर्णिमाको दिनमा चाहिँ मधेस आउँछ।
ए हजुर।
अनि मङ्सिर पूर्णिमादेखि चण्डी पूर्णिमासम्म यहाँ मधेस मैदानमा उधौली।
अह चन्दनको बिरुवाहरू पनि हिजो चाहिँ वृक्षारोपणको कार्यक्रम पनि भएको रहेछ होइन गुरु हजुर?
अनि यो चाहिँ देवारीहरूको, यहाँ अहिले देवारीहरू छैनन्, देवारीहरूले सकेर हिँडिसक्यो।
यो चाहिँ ए हजुर, यहाँ चाहिँ कुन कुन माङको चाहिँ पूजा गर्दाखेरि हामीले यसरी ध्वजा गाड्छौँ?
यो सुन्नुहोस्, भोगनीतिको देवारीहरूले यो रोप्छन्, तर यो लिङ्गो त उनीहरूले रोप्दैनन्।
भोगेको निसा
तर यहाँ हामीहरूको सारमा परेपछि अब यो उनीहरूले पनि अप्ठ्यारो लागेर मात्रै रोपेको यो त, नभए पर्दैन,
अह हजुर। अह ए हजुर हजुर
नसुहाएर
नसुहाएर।
हजुर।
नसुहाउनु पऱ्यो कि।
भनेपछि हामी चाहिँ प्रकृति पूजक भएकोले चाहिँ हामी यसरी ढुङ्गा खोला माटोहरूलाई पूजा गर्छौँ होइन?
हामीहरू भनेको ढुङ्गा, अब हामीहरूसँग ढुङ्गा बोल्छ भन्दा कसैले पत्याउँदैन, तर सानो त्यो ढुङ्गा कसरी बोल्छ नि?
अह हजुर हजुर।
सानो ढुङ्गा सानो भनेर भनिहाल्छौँ, ठुलो ठुलो भनिहाल्छौँ, बोलिराख्यो।
अह हजुर हजुर।
अनि यो चाहिँ उनीहरूले
यहाँ चाहिँ हाम्रो कुन माङ हुनुहुन्छ?
यहाँ चाहिँ यो पूजा देवारीहरूले यहाँ के गरेको भने संसारीलाई दिएको अरे उनीहरूले,
हजुर, संसारी संसारी। हजुर हजुर।
भगवती माईलाई दिएको अरे।
अह हजुर, यो कुन थान भन्नुभयो गुरु हजुर?
बाँदरदेवको थान हो यो चाहिँ।
बाँदर देउको थान।
आज यसको अब दियो क्लास आज ल्याइपुर्याउनु भइएन।
जस्तै हजुर, जस्तै लिम्बूहरूको चाहिँ बाँदर देउ लागो, यस्तो देउ लागो, मतलब देवा लागो भनेर भन्छन् नि होइन?
यो छ।
जुन बाँदर देउको पूजा चाहिँ यहाँ यसरी गर्नुभएको छ आज हाम्रो चासोक तङ्नामको उपलक्ष्यमा होइन?
यहाँनिर यो विश्व किराँतीहरूको लागि फेरि एउटाको लागि मात्रै होइन, बाँदरदेव विश्व किराँतीले गर्ने त्यो जुन औ आमा अघि बासुकी भन्ने त्यो विश्वको लागि, त्यो जुन यो माथेमा सबै विश्वको लागि यो किराँतीहरूले गर्ने काम हाम्रो गर्दैछौँ आज।
हजुर हजुर, हजुर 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 हजुर। चासोक तङ्नामको बारेमा केही भनिदिनुहोस् न।
चासोक तङ्नाम भनेको उहिले हाम्रो पुर्खाहरूले पहिले सतीयुगमा
हजुर,
अन्नबाली बनाउँदै ल्याउँदा पूजा सेवा नगरिकन त्यत्तिकै खाँदा दुख बिमार भयो।
हजुर,
अनि अन्तिममा उहिलेको हाम्रो लिम्बू बाजेहरू अथवा बाजे चप्चीहरू उनीहरू धामी देवारी निस्केर उनीहरूको जिउमा कम्प आएपछि कामदै कामदै आफै लु हामीहरू त धानको नेवागी पूजा नगरिकन खाँदा त यसरी कान निस्किने, घाउ निस्किने इत्यादि हुने भएको हुनाले यो नेवागी गर्नुपर्छ भनेर फेदाङमाहरू अथवा महागुरुहरूले भन्दै ल्याएपछि अनि हामीहरूले पनि सहीपरी हामीले यो उहिले परम्परादेखि नै अब हाम्रो बाजे चप्चेले गर्दै ल्याएको।
हजुर, हजुर, हजुर।
अहिले यो धरमपुरको शिव सतासीको 1 नम्बर वार्ड धरमपुर चोकको मास्त्र यो माङ्गी उनादेनमा हामीहरूले किराँत धर्मको मान्छे अथवा भोगी जोगी सबैजनाले मिलिजुली एकै ठाउँ हामीहरूले यहाँ चासोक तङ्नाम मनाउँदै आयोजना गरेर मनाउँदैछौँ।
शिव सतासी चासोक तङ्नामको आयोजना गरेका छौँ होइन? हजुर, जस्तै भनेपछि अहिलेको जुन यो मङ्सिर पूर्णिमाको चासोक तङ्नामलाई चाहिँ हामी न्वागी पूजाको रूपमा पनि लिन सक्छौँ होइन गुरु हजुर?
अहिले हामीहरू मनाउँदैछौँ त गर्दैछौँ। नेवागी पूजा, नेवागी पूजा भनेर पनि भन्न सकिन्छ, अथवा भएन नेवागी पूजा मात्रै नभएर धामी देवारीले धामीहरूले गुरु पूजा पनि भन्छन्।
हजुर, हजुर।
तर
भनेपछि यहाँ हजुरहरूले चाहिँ चासोक तङ्नाम मनाउँदै आउनुभएको कति वर्ष भयो होला?
यो अहिले त कति वर्ष सरासर गरेको 3 साल भयो, तर जम्मा 5 साल भइसक्यो।
हजुर, 3 साल भयो।
2 साल चाहिँ हामीहरू परै गर्ने दुधेमा गर्ने भनेर हामीहरूले अल्मल्यायो।
हजुर हजुर,
अनि दुधेबाट अलि गडबड भएपछि हामीले यहाँ सुरु सुरु थालेको 3 साल भयो अहिले।
भनेपछि हजुर ए यहाँ तपाईँहरूले चासोक तङ्नाम मनाउन थाल्नु भएको चाहिँ 3 वर्ष भयो।
ती होइन, अहिले खुरुखुरु गरेको चाहिँ 3 वर्ष भयो।
हजुर,
3 वर्षमा यतिकोमा आयौँ हामीहरू। अब पहिले यो त्यति त्यो लिङ्गु मात्रै रोपेर गरेको थियो, अब दोस्रोमा यतिको बनायौँ, अहिले तेस्रोमा यतिको।
जस्तै हजुर, हजुर हजुर, तेस्रोमा यतिको अब बिस्तारै बिस्तारै होइन, जस वर्ष पछि अब यहाँ चाहिँ
अब चौथोमा कस्तो हुन्छ अब?
यहाँभन्दा
विभिन्न विकासका संरचनाहरू पनि बन्दै गर्छन् होइन?
यो बन्छ, उयो गेट बनायो यसमा।
हजुर, यहाँको अमूल्य समय दिनुभयो गुरु हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल ल ल ल, सेवा सेवा।
सेवारो नोगेन छ। उहाँ दिदीसँग चाहिँ म केही कुरा गर्न लागिरहेको छु। सेवारो दिदी, नमस्ते।
धन्यवाद।
यहाँको शुभ नाम? अलिकति आउनुहोस् न।
मेरो नाम यहीँ शिव 87 1, यही धरमपुरै हो।
शिव 87 1। हजुर, जस्तो तपाईँ माझी समुदायको हुनुहुन्छ होइन?
हजुर।
यो चासोक तङ्नाम मनाउन आउनु हुँदाखेरि चाहिँ अलिकति छक्क परेँ क्या म पनि।
जे होस् अब म यो धर्ममा लागेर अब आजभन्दा 15-20 वर्षै भइसक्यो होइन, पुजारी भएर बसेको, सेवा सावा अब जे शब्दी मान्छु होला।
हजुर हजुर, तपाईँको माइती लिम्बू हो कि के लिम्बू माझी भनेपछि माझी समुदायको भएर पनि जस यहाँ लिम्बू समुदायको चाहिँ जुन धर्म चाहिँ तपाईँले अँगाल्नु भयो होइन?
माझी नै हो मेरो, सबै माझी नै हो, परिवारै सबै माझी नै हो।
थोरै भनिदिनुहोस् न त, कति भयो तपाईँले चाहिँ जस्तो लिम्बू समुदायको चाहिँ यो धर्म मान्नुभएको?
मैले यो समूहमा अब यो धर्म मानेको भयो 15-20 वर्ष, 20 वर्षमा होइन,
15-20 वर्ष। हजुर,
57 सालदेखि, 57 सालदेखि
20 वर्षै भइसक्यो होला।
57 सालदेखि।
57 सालदेखि जे होस् अब लालुम्बा गएँ, अब पूजापाठहरूमा यस्तै हिँडिरहेँ।
हजुर हजुर हजुर,
अनि अहिले चाहिँ अब म पुजारी भएर जे होस् अब गाउँहरूमा सेवा सावा भएर, हजुर हजुर, माङ सेवा
ए भनेपछि यहाँ चाहिँ पुजारी पनि हुनुहुन्छ।
पुजारी नै पूजा।
सावा।
जस्तो हामीले धेरै अब चाहिँ जेन्ट्स पुजारी जस्तो पुरुष पुजारी देखिरहेको थियौँ, जस्तै अघि मैले गुरु हजुरलाई देखेँ होइन, जस्तो तपाईँहरूलाई चिनाएँ, र आज चाहिँ हाम्रो महिला पुजारी दिदी पनि हुनुहुन्छ होइन?
माझी,
हजुर हजुर।
के माझी भन्नुभयो? लीला माझी।
लीला माझी
अनि हजुर, अब ठिकै छ, हामी कुराकानीलाई जोडौँ होइन? अनि भनेपछि तपाईँ यहाँ समितिको रूपमा र पुजारीको रूपमा काम गर्नु थाल्नु भएको कति भयो?
भयो होला नि 15-16 वर्ष।
15-16 वर्ष। हजुर। अनि कस्तो पाउनु भएको छ तपाईँले जस यहाँ चाहिँ लिम्बू समुदायसँग यसरी मिलेर एउटा एट्याचमेन्ट भएर काम गर्नुहुँदा धर्म चाहिँ तपाईँले यहाँ अब यसरी सँगै होइन, अब अलिकति आफू आफूले मानेको भन्दा अलिकति परतिरको, थोरै परतिरकै भयो नि त होइन, कस्तो पाउनु भएको छ यस?
हजुर। अब मलाई त यो धर्ममा लागेकन त धेरै राम्रो भएको छ। मैले अब यत्रो सेवा गरेर हिँड्न पाएँ, मैले यत्रो वेद बोकेर हिँड्ने मैले यत्रो मौका पाएँ होइन।
अह हजुर
अब उहाँ गुरुसँग पनि मैले दर्शन गर्न पाएँ, गुरुसँग बारम्बार जान पनि पाएँ।
हजुर हजुर अह
अब अहिलेसम्म हाम्रो माझी समूहलाई मैले कसैलाई पनि बोलाइसकेको, तर कोहीहरू पनि बुझ्नुहुन्न, आफ्नै थरीहरू हो।
हजुर अह हजुर। उहाँहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ आफ्नै?
अब मलाई कति त पहिला त धेरै कुराहरू भन्नुहुन्थ्यो, तर अहिले कसैले पनि केही भन्नुहुन्न।
हजुर, अहिले केही भन्नुहुन्न?
अहिले कसैले भन्नुहुन्न, सबैले राम्रै छ राम्रै भन्नुहुन्छ।
हजुर हजुर
यस पुजारी भयो, अब उहाँ मासु माछा खानुहुन्न भनेर जे होस् अहिले मलाई पनि हौसलै दिनुहुन्छ।
ए हजुर हजुर, धेरै घृणा गर्ने।
नभए त पहिला त धेरै घृणा गर्नुहुन्थ्यो, साधु भन्ने यहाँ त्यहाँ भन्ने, तर पनि मैले सहेर बसेँ।
हजुर हजुर अह हजुर।
म त्यसमा केही छुइनँ, अब पनि मलाई केही छैन, मलाई कसैले पनि साथ दिएन।
Ambi ajub sang ambi theba mang sori आशीर्वाद युमा माङले सोरीमु आशीर्वाद ए anak tumbaratu।
चासोक भिडियो गर्दैछु, video गर्दैछु, अनि र नानी अहिले पठाइदिए भरे।
नाम विशेष कार्यक्रममा रहेको छौँ र यहाँ मसँग हुनुहुन्छ सङ्घीय लिम्बुवान मञ्च नेपालका र शिव सतासी वार्ड नम्बर 1 का अध्यक्ष। स्वागत छ यहाँलाई।
धन्यवाद छ सेवारो।
यहाँको शुभ नाम? हजुर, सेवारो।
म बिचारी लावती, शिव 87 1 सङ्घीय लिम्बुवान मञ्च नेपालको अध्यक्ष शिव 87।
हजुर, ए अध्यक्ष। हजुर, जस्तै तपाईँ र यस लिम्बुवान मञ्चका होइन, लिम्बुवान मञ्च नेपालको चाहिँ तर्फबाट चाहिँ यहाँ चासोक तङ्नामको यति धेरै भव्य कार्यक्रम भइरहेको छ होइन, तपाईँहरूको पार्टीको धारणा थोरै राखिदिनुहोस् न।
सर्वप्रथम त यो महत्त्वपूर्ण अवसरको लागि यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर
र आज मुलुकमा नेपाल सरकारले सम्पूर्ण आदिवासी जनजातिहरूको हक उत्थानलाई शिरोपार्य गर्दै यो उधौली पर्व भनिन्छ, यसलाई विभिन्न नाम छन्।
हजुर
यसमा याक्थुङ भाषामा चासोक तङ्नाम भनिन्छ र विभिन्न नामहरू भए तापनि यो समग्रमा चासोक तङ्नाम उधौली पर्व हो। यो उधौली पर्वको सन्दर्भमा हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालले के भन्छ भन्दाखेरि कम्तीमा पनि यो सम्पूर्ण आदिवासीहरूको, लिम्बू जातिहरूको, सम्पूर्ण आदिवासी जाति, जनजाति जातिहरू र सबैको हक अधिकार स्थापित होस्।
हजुर हजुर हजुर
राज्यले सबैलाई समावेशी ढङ्गले चाहिँ यसलाई चाहिँ स्वीकार्नुपर्छ। त्यसै अन्तर्गत यो सबैको सहअस्तित्वलाई स्वीकार्नुपर्छ भन्ने हाम्रो पार्टीको लक्ष्य नै के भन्दा सहअस्तित्व भएको कारणले गर्दा सहअस्तित्ववाद भनेको सम्पूर्ण जातिहरूको, सम्पूर्ण धर्मावलम्बीहरूको यहाँनिर स्थायित्व हुनुपर्छ, हक र अधिकार स्थापित हुनुपर्छ, सबैलाई आफ्नो पर्वहरू मनाउन पाउनुपर्छ भन्ने भएकोले गर्दा हाम्रो यो चासोक तङ्नाम यसरी हामी लिम्बू जातिहरूको भएको कारणले गर्दा हाम्रो लिम्बन पार्टीले सबै जातिहरूको हक अधिकार स्थापित होस् भन्ने चाहिँ चाहेको छ।
पाउनुपर्छ। हजुर, भनेपछि यस विभिन्न अब जनजाति होइन, आदिवासीहरूको विभिन्न चाडपर्वको बारेमा चाहिँ होइन, जस्तै हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ जस्तो दसैँको अनि यति धेरै बिदाहरू दिने गरेको छ होइन, जस्तै अब आदिवासीको चाडपर्वहरूलाई चाहिँ के कतिको सार्वजनिक बिदाहरू दिने के कस्तो व्यवस्थापन गरेको छ सरकारले?
हजुर, जहाँसम्म मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसके पछाडि विभिन्न किसिमका हक अधिकारहरूको सुनिश्चित गर्नको लागि आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू लगायत सम्पूर्ण विभिन्न जात जाति, धर्म संस्कृतिको चाडपर्व र विभिन्न उत्सवहरूलाई सरकारले निरन्तर रूपमा गर्दै आएको थियो। तर वर्तमान अवस्थामा आएर यो वर्तमान सरकार, यो बहुमत, कथित बहुमत अब त यो टिक्री पनि सकेको जस्तो छ, तर यो केपी ओलीको सरकारले धेरै जनजातिहरूका, आदिवासीहरूका, विभिन्न थारू, मुस्लिम यिनीहरूका पर्वहरूलाई चाहिँ कटौती गरिरहेको छ।
हजुर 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 हजुर
यसको बारेमा चाहिँ अलिकति यो यस्तो हुनु हुँदैन। समावेशी सिद्धान्त भएको कारणले गर्दा समावेशी ढङ्गले अगाडि बढाइएको खण्डमा सबैले सहअस्तित्वको अपनत्व फिल गर्छन् र आउने दिनमा समृद्ध नेपाल र सुखी नेपाल बन्न सक्छ भन्ने चाहिँ हाम्रो ठहर हो।
हजुर हजुर हजुर। जस्तै अब विभिन्न जनजातिका विभिन्न चाडपर्वहरूमा चाहिँ होइन सार्वजनिक बिदा दिइयोस् भन्ने कुरालाई चाहिँ कसरी सङ्घीय लिम्बुवान मञ्चका जस्तो तपाईँहरू जस्तै विभिन्न सदस्य अध्यक्षहरूले चाहिँ होइन के कस्तो पहल गर्नुभएको छ केन्द्रीय स्तरमा?
हजुर, केन्द्रीय स्तरमा जहाँसम्म मलाई लाग्छ हाम्रो पार्टीले सहअस्तित्ववादको सिद्धान्त अपनाएको हुँदा सबै जात जाति, धर्म संस्कृतिहरूका मुख्य पर्वहरूमा चाहिँ छुट्टी दिनको लागि हाम्रो पार्टीले दबाब निरन्तर रूपमा खबरदारी कार्यक्रम अगाडि बढाइ नै रहेको छ।
हजुर हजुर हजुर। चाहिँ
यो कार्यक्रम जारी नै रहनेछ।
हजुर। जाँदा जाँदै अन्त्यमा युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक र विभिन्न समुदायका होइन आम महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
र म अन्तमा के भन्न चाहन्छु भने सर्वप्रथम त हाम्रो एकदमै मोडल हाम्रो चाहिँ नि युट्युबमा यसरी आज मलाई बोल्नु दिनुभएको छ हाम्रो साइनाज्यूले, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म के भन्न चाहन्छु भने हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले सहअस्तित्ववादको नारा अगाडि सारेको हुँदा सबै जाति धर्म संस्कृतिहरूको चाडपर्व उत्सवहरूलाई राज्यले उत्तिकै ढङ्गले सम्मान गर्नुपर्दछ।
हजुर।
त्यसो भयो भने समृद्ध नेपाल र सुखी नेपाली हुन सक्छ। तर जहाँसम्म म यो कार्यक्रमको आयोजकको सल्लाहकार, म सल्लाहकार भएको कारणले गर्दा म के भन्न चाहन्छु भने यो कार्यक्रम चाहिँ यसरी बुझ्नु पर्यो, यो कुनै पार्टी विशेष होइन, यो चाहिँ एउटा सम्पूर्ण लिम्बू जाति, किराँत जाति, आदिवासीहरूको एउटा उधौली पर्व र सम्पूर्ण यो नगरवासी र सम्पूर्ण देशवासीले सादा रूपमा मान्नुपर्ने पर्व हो भन्ने चाहिँ मेरो बुझाइ छ व्यक्तिगत रूपमा चाहिँ।
हजुर। होइन, हजुर। हजुर।
हजुर,
हस् त, यहाँको अमूल्य समय दिनुभयो हामीलाई, त्यसको लागि यरिक यरिक नोगेन धन्यवाद।
नोगेन छ हजुरलाई पनि धन्यवाद छ।
छु र यहाँ मेरो छेउमा हुनुहुन्छ यहाँका स्थानीय अग्रज समाजसेवी चन्द्रवीर नेम्बाङ। स्वागत छ यहाँलाई। मेरो चाहिँ साइनोले दाई पनि पर्नु हुँदो रहेछ, सेवारो।
धन्यवाद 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 बहिनी।
जस्तै आज चाहिँ यति धेरै भव्य र सभ्य रूपमा चाहिँ चासोक तङ्नाम कार्यक्रमको चाहिँ आयोजना भएको छ होइन।
हजुर,
तपाईँलाई यस कार्यक्रमको बारेमा थोरै भनिदिनुहोस् न, कस्तो लागिरहेको छ?
अब यो हाम्रो लिम्बू समाजको एउटा के अरे हाम्रो पहिचान पनि हो र यो चाहिँ अघि मैले त्यहाँ बोल्ने क्रममा पनि भने, यो पहिला पहिला व्यक्ति व्यक्तिले घर घरमा प्रायःसो साँझमा गरिन्थ्यो।
हजुर। हजुर।
यो कारण किन भन्दाखेरि तत्कालीन राज्य व्यवस्थाले चाहिँ निषेध गरेको थियो यस्तो संस्कृति परम्परा आफ्नो चाडबाडहरू मान्नलाई
हजुर। अनि जनजातिको चाहिँ चाडबाड, आदिवासीको चाडबाडलाई चाहिँ मनाउन निषेध गरिएको थियो।
निषेध गरेको थियो पञ्चायत, त्यतिखेरको पञ्चायत व्यवस्थाले।
हजुर हजुर हजुर।
उसले हिन्दू नै लेख्नु पर्थ्यो, हामीलाई हरेक कुरामा हिन्दूकरण गरेको कारणले गर्दा हाम्रो चाहिँ भाषा या सबै कुराहरू के अरे विलुप्त बनाइदिएको थियो।
हजुर।
तर 46 सालको जनआन्दोलन पछाडि जुन एउटा आफ्नो भाषा धर्म संस्कृतिको लागि चाहिँ जगेर्ना गर्ने, आफूले मनाउनु पाउने, आफूले त्यो लेख्न पाउने, पढ्न पाउने, बोल्न पाउने जुन एउटा अवसरहरू संविधानले दियो, त्यस पछाडिको यो एउटा ऊर्जा नै हो।
हजुर। हजुर।
र अहिले लिम्बुवानमा पनि, लिम्बू समुदायमा पनि यसले एउटा ऊर्जा दिएको छ र हाम्रो भाषा चाहिँदो रहेछ, हाम्रो धर्म चाहिँदो रहेछ, हाम्रो संस्कृति चाहिँदो रहेछ, हाम्रो वेशभूषा चाहिँदो रहेछ भन्ने कुरामा चाहिँ अलिकति जागरण आएको जस्तो बुझिएको छ।
हजुर हजुर। हजुर हजुर। अहिले चाहिँ अलिकति खुलस्त तरिकाले हामी आदिवासीहरूले पनि आफ्नो चाडपर्व चाहिँ मनाउन पाइरहेका छौँ 2046देखि होइन?
एकदम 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 एकदम। तथापि अझै पनि त्यो हिजोको संस्कृति के अरे जुन दपेटमा परेको, चपेटामा परेकोले गर्दा हामीले हाम्रो पहिचान के हो भन्ने कुरा चाहिँ हाम्रो चेतनामा चाहिँ अलिक कम्ती नै छ।
हजुर। हजुर हजुर।
यदि साँच्चै हामीले यो हाम्रो धर्म हो, यो संस्कृति हो, यो हाम्रो परम्परा हो, योबाट नै हामी लिम्बूहरूको चाहिँ हरेक कुराहरू चाहिँ यसले चाहिँ सुसंस्कृत पार्दो रहेछ भन्ने चाहिँ हामीलाई ज्ञान भयो भने अझै मलाई लाग्छ पोहोरभन्दा अहिले नगरौँ भन्दा भन्दा पनि यत्रो ठुलो एउटा जनमानसको चाहिँ भेला भयो।
हजुर। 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 भेला भएको छ। हजुर।
यो त त्यो एउटा मान्छेले आफ्नो कुरा बुझिसकेपछि उसमा एक खालको ऊर्जा आउँछ, हामीले गर्नुपर्छ भन्ने भावना जागृत हुन्छ।
हजुर।
त्यसको परिणामस्वरूप यसपालि अनौपचारिक यहाँ प्रसाद बाँडेर मात्रै छुट्ने, यसपालि पूजाआजा गर्ने, कोरोनाले गर्दाखेरि अब के अरे सरकारले पनि निषेध गरेको छ भन्ने भन्दा भन्दै पनि अब यो यत्रो भेला भयो।
हजुर। अनि यति ठुलो, हजुर, यति ठुलो म्यानेजमेन्ट होइन, यति धेरै अब अहिले यत्रो तार घेरा लगाउनु भएको रहेछ।
यता पानी खानको लागि व्यवस्था पनि रहेछ होइन, ट्युबवेलको लिन पाएका छौँ, त्यसको लागि अलिक अलिक नोगेन।
ल, मेरो पनि बहिनीलाई के अरे मेरो विचार राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नोगेन।
हजुर। र यसै गरी विभिन्न अग्रज तथा बुद्धिजीवी व्यक्तिहरूसँग कुरा गर्ने क्रममा किराँत याक्थुङ चुम्लुङ शिव 87 वार्ड नम्बर 1 का अध्यक्ष साथै यस कार्यक्रमका प्रमुख आयोजक हुनुहुन्छ यहाँ मेरो छेउमा दुर्गा चेम्जोङ। हजुर, स्वागत छ दाइ यहाँलाई।
स्वागत छ बहिनीलाई।
जस्तै यो कार्यक्रम चाहिँ यति धेरै भव्य रूपमा भएको छ होइन, अनि जस विभिन्न ठाउँबाट पाल्नुभएका व्यक्तिहरू देख्दैछु म होइन। अनि जस यहाँको कार्यक्रमहरू चाहिँ कसरी तपाईँहरूले व्यवस्थापन गर्नुभयो, के कस्ता सहयोग कहाँ कहाँबाट सहयोगहरू आए?
अब बहिनीले प्रश्न गरिहाल्नुभयो है, तपाईँलाई प्रश्न गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर।
म यस किराँत याक्थुङ चुम्लुङ शिव 87 वार्ड नम्बर 1 को यस चासोक तङ्नाम 2077 को मूल आयोजकको तर्फबाट आजको यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि विभिन्न तह र तब्काबाट बुद्धिजीवी मानवहरूले जुन हामीलाई सर सहयोग र साथ दिनुभयो र उहाँहरूले बौद्धिक, नैतिक, आर्थिक विभिन्न रूपले हामीलाई यस चासोक तङ्नाम 2077 सफल पार्नका लागि हामीलाई जुन भूमिका निभाउनु भएको छ हाम्रा अग्रजहरूले, र त्यसै गरी हामीले पनि आर्थिक स्रोतको सवालमा भन्ने हो भने विभिन्न यी लिम्बू समुदायबाट नै हामीले सङ्कलन गरेर आज यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा हामीले
हजुर। हजुर। सम्पन्न गर्नुभयो होइन?
सम्पन्न गर्न लागिरहेका छौँ। र आज सम्पूर्ण यस शिव 87 नगरपालिका वार्ड नम्बर 1 याक्थुङ चुम्लुङको तर्फबाट सम्पूर्ण यस चासोक तङ्नाम महान पर्वमा उपस्थित भई सहभागी जनाइदिनु हुने सम्पूर्ण मानवहरूलाई म यस किराँत याक्थुङ चुम्लुङ शिव 87 को तर्फबाट, शिव 87 1को तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर। हजुर।
र आउँदो दिनमा पनि यस्तै सर सहयोगको अपेक्षा राख्न चाहन्छु।
हजुर। आजको यस कार्यक्रमले चाहिँ होइन विभिन्न लिम्बू तथा गैर लिम्बू समुदायमा चाहिँ के कस्तो सन्देशहरू गयो जस्तो लाग्छ हजुरलाई?
धन्यवाद प्रश्नको लागि बहिनीलाई। यो कार्यक्रम विशेषतया त लिम्बू जातिहरूको महान पर्व भन्ने यो सर्वविदितै छ।
हजुर।
लिम्बूहरूलाई लिम्बूको चाडपर्व हो। त्यस्तै गैर लिम्बूहरूलाई पनि हाम्रो किराँतीहरूको आफ्नै एउटा चाडपर्व रहेछ, आफ्नै प्रकारको पहिचान रहेछ भन्ने उहाँहरूलाई पनि ज्ञात भएको म महसुस गर्दछु।
हजुर। हजुर।
र उहाँहरूले पनि कतिपय साथीहरूले यस चाडमा साथ दिइरहनु भएको छ।
हजुर।
गैर लिम्बू साथीहरूले पनि यस पर्वलाई ध्यान दिएर हेरिरहनु भएको छ र उहाँहरूले पनि हामीलाई सकारात्मक परिणाम अनुसार हामीलाई सल्लाह सुझावहरू दिइराख्नु भएको छ।
हजुर। हजुर। जस्तै अब जाँदा जाँदै होइन तपाईँ चाहिँ विभिन्न अब यो हाम्रो युट्युब भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण आम जनमानसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस भिडियो च्यानललाई हेरिरहनु हुने सम्पूर्ण दर्शक मानवहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम यस किराँत याक्थुङ शिव 87 1को तर्फबाट यसपालिको चासोक तङ्नाम जसरी भव्य र सभ्य रूपमा हामीले सम्पन्न गर्न यहाँनिर उपस्थित भएर जुन हामीलाई साथ दिनुभयो, त्यस्तै गरी आउँदो सालमा पनि यस्तै साथ र सहयोगको अपेक्षा राख्दै म पुनः पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हजुर। हस्, धन्यवाद दाइ। त्यसै गरी कुरा गर्ने सिलसिलामा म केही कुराकानीलाई अझ जोड दिन चाहन्छु र यसै गरी मेरो छेउमा हुनुहुन्छ यस कार्यक्रमका संयोजक अभिषेक नेम्बाङ। स्वागत छ दाइ यहाँलाई।
सेवारो सेवारो।
जस्तै आजको कार्यक्रम यति धेरै सभ्य र भव्य तरिकाले भयो होइन, अनि विभिन्न ठाउँबाट चाहिँ विभिन्न
हजुर
मानिसहरूको आवत जावत भइरहेको छ होइन।
हजुर,
समग्रमा आजको कार्यक्रमको बारेमा थोरै केही भनिदिनुहोस् न।
सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, यसरी नै आएर ब्लगहरू बनाइदिनु भयो भने त हाम्रो चाडबाडहरूले देख्ने हो।
हजुर
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मिडियाबाट झन् अहिले त कति सजिलो छ, युट्युब फेसबुकबाट दुनियाँले संसारभर बाहिर बसेर पनि हेर्नु पाइरहेको छ आफ्नो चाडहरू के हुँदैछ आफ्नो गाउँठाउँमा।
हजुर हजुर
यो आजको कार्यक्रमको भन्नु पर्दाखेरि यो चाहिँ हामीले जनस्तरबाटै रकमहरू उठाएर आफ्नै चाड, आफ्नै परम्परा, आफ्नै पैसाले कार्यक्रम आयोजना गरेको छौँ।
हजुर हजुर
अब यो विगत हामीले 73 सालदेखि यहाँ हामीले सेवा मनाउँदै आएका छौँ। अघिल्लो वर्ष हामीले ठुलो मेला लायौँ होइन।
हजुर। जस्तै गाउँपालिकाबाट चाहिँ केही सहयोग प्राप्त भएन?
गाउँपालिकाबाट सहयोग प्राप्त भएन भन्दा पनि यो शिव शताक्षी नगरपालिकामा चाहिँ हामीले प्रतिवेदन चाहिँ चढाएको छौँ, निवेदन चाहिँ चढाएको छौँ।
हजुर हजुर
उहाँबाट हामीले आश चाहिँ गरेको छौँ, तर यति नै रकम भनेर चाहिँ हामी भन्दैनौँ। उहाँहरू अझै माइनिटिङ हुनै बाँकी छ होइन।
हजुर हजुर हजुर
यो चाहिँ कार्यक्रम सबै जनस्तरबाट नै चलेको हो। विशेष गरी यो तारबार, घेराबार, यो खाने पिउनेको खानेपानीको लागि कल हजुर होइन, यो गेट, यो चाहिँ प्रवासबाट हामीलाई सहयोग गरिदिनु भयो, साउदी अरबबाट, साउथ कोरियाबाट।
हजुर ट्युबवेल होइन? हजुर हजुर
त्यो उहाँहरूलाई चाहिँ विशेष धन्यवाद एकदमै। र यो वर्ष चाहिँ हामीले तारबेरा लाउन सफल भयो।
हजुर।
अब बिस्तारै बिस्तारै यहाँ अब
अब आगामी अर्को वर्षमा चाहिँ के कस्तो तपाईँहरूको योजना छ यो ठाउँलाई अझ व्यवस्थित पार्नका लागि?
हजुर एकदमै सबैभन्दा पहिले त हामी अलिकति बिस्तारै भर्खरै त सङ्गठित हुँदैछौँ, हामीमा भर्खरै चेतना आउँदैछ, हामी को हौँ के हौँ भन्ने भर्खरै चेतना आउँदैछ।
हजुर हजुर
अब आगामी वर्षहरूमा अझै योभन्दा पनि बृहत, अलिकति भव्य अनि अझै सभ्य बनाउँदै लाने, अब खेलकुदहरू पनि विशेष गरी अब आफ्नो चाड, आफ्नो मौलिक परम्परा अनुसारको खेलहरू लिएर आउने होइन। अनि आगामी सालदेखि चाहिँ हामी यहाँ माङहिमहरू निर्माण गर्छौँ। हामीसँग चुम्लुङको लागि मिटिङ हुनको लागि कुनै पनि अफिसहरू छैन, कार्यालयहरू छैन।
हजुर हजुर
हामीले आगामी वर्षदेखि त्यसैमा हामी जोड दिँदैछौँ।
होइन, जाँदा जाँदै हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैमा सुरुमा त चासोक तङनामको लुङमेन्दिङ नोनिङमा शुभकामना छ तपाईँहरूलाई। आगामी वर्षहरूमा पनि हामी यसरी नै भव्य र सभ्य रूपमा मनाउँदै जाँदैछौँ। अब बिस्तारै बिस्तारै अब हामी ठुलो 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 हुँदै ठुलै रूपले लिने, राष्ट्रिय चाडमै राष्ट्रिय चाड बनाउने, राष्ट्रिय मिडियाहरूले कभर गरिदियोस् होइन।
हजुर
हाम्रो यो चाड चाहिँ कुनै पनि लिम्बू समुदाय, कुनै पनि जातिमा सीमित नहोस्। जसरी दसैँ र तिहार कुनै एउटा निश्चित जातिमा आज सीमित छैन, निश्चित जातिदेखि एउटा राष्ट्रिय स्तरमा उठेको छ।
हजुर
त्यसै गरी अब यो चासोक तङनामलाई पनि एउटा लिम्बू समुदायबाट चाहिँ हामीले अब राष्ट्रिय स्तरमा लानुपर्छ।
हजुर हजुर हजुर।
सबैको सहभागिता होस्, सबै जात जातिको सहभागिता होस्, यति नै भन्न चाहन्छु।
हस्, यरिक यरिक नगेन यहाँको अमूल्य समयको लागि
धन्यवाद तपाईँलाई आइदिनु भयो होइन, धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद। हाम्रो चाहिँ लिम्बू परम्परामा चाहिँ यसरी फेदाङमा भनेको चाहिँ पुजारीलाई चाहिँ यसरी बिदा गर्ने चलन छ। केही हुनुहुन्छ होइन, कान्छी फुपू, जेठी फुपू प्रसाद खानुभएको अरे। अनि यता मेरो फुपू, अर्को फुपू, आमा हल्लो गर्दैन न।